हरेक दिन भ्याकेन्सीहरूकै जानकारी गराउने सन्दर्भमा आज पनि नेपालमा काम गर्ने एउटा टप लेभलको अर्गनाइजेसनले मागेको भ्याकेन्सीको बारेमा हामी छलफल गर्छौँ, जसमा प्लस टू लेभल कम्प्लिट गरेका, ब्याचलर्स रनिङ गर्दै गरेका र अनुभव नभएका व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ भनेर भनिएको छ। यसको बारेमा हामी डिटेलमा छलफल गर्छौँ। कुन अर्गनाइजेसन हो, कसरी अप्लाई गर्ने, कहिलेसम्म अप्लाई गर्ने भन्ने बारेमा हामी छलफल गर्छौँ। यो सबै बारेमा बुझ्नका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ र त्यसका निम्ति अनुरोध गरेँ। सँगसँगै हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 8 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हाम्रा प्रस्तुतिहरू हजुरलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनु हुनेछ भन्ने अपेक्षा गरेँ। र हजुरहरूलाई कुनै पनि प्रकारको सिभी, कभर लेटर बनाउनु पर्ने भयो, कुनै जब साइटहरूमा आफ्नो प्रोफाइलहरू चाहिँ क्रिएट गर्न पर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यस कारण स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र म्यासेज गर्नका निम्ति अनुरोध गर्दै आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसन नाम चाहिँ फुडमान्डु रहेको छ र फुडमान्डु यहाँहरूले सुनेको नाम हो। नेपालमा काम गर्ने एउटा जुन फुड डेलिभरीको काम गर्छ र यसले नेपालको काठमाडौँ, ललितपुर, भक्तपुर, पोखरा र चितवनमा चाहिँ यसले काम गर्छ। यहाँ चितवन भनेको छैन, चितवनमा पनि काम गर्छ जस्तो मलाई लाग्छ। र नेपालमा सबैभन्दा फुड डेलिभरी भनौँ न सर्भिस प्रोभाइड गर्ने एउटा नेपालको एउटा कम्पनी हो भन्ने यसलाई बुझ्न सकिन्छ। र यो अर्गनाइजेसनलाई कस्टमर सर्भिस रिप्रेजेन्टेटिभ चाहिएको छ, यहाँले हेर्न सक्नुहुन्छ। डिजिग्नेसन भनेको कस्टमर सर्भिस रिप्रेजेन्टेटिभ रहेको छ। एकाडेमिक क्वालिफिकेसन ब्याचलर्स रनिङ, अब प्लस टू कम्प्लिट गरेका ब्याचलर्स रनिङ गर्दै गरेका व्यक्तिले यसमा अप्लाई गर्न सकिन्छ। मिनिमम एक्सपिरियन्स फ्रेसर, कुनै पनि अनुभव नभएका व्यक्तिले अप्लाई गर्न सकिन्छ। जब लोकेसन चाहिँ यो भाटभटेनी नक्सालको लागि चाहिएको छ। जब टाइम फुल टाइम र पार्ट टाइमको लागि रहेको छ र फुल टाइम भनेको 10 बजेदेखि बेलुका 6 बजेसम्म र पार्ट टाइम भनेको दिउँसो 2 बजेदेखि राति 10 बजेसम्म गर्नुपर्ने हुन्छ। र पार्ट टाइम यो चाहिँ फुल टाइमको हकमा चाहिँ यो रह्यो र पार्ट टाइमको हकमा चाहिँ 5 बजेदेखि 10 बजेसम्म राति र इन्ट्री लेभलको पोजिसन हो। स्यालेरी चाहिँ एट्र्याक्टिभ स्यालेरी एलोङ विथ अन्य ओभर टाइमहरू सँगसँगै एट्र्याक्टिभ स्यालेरी हुन्छ, नाइट अलाउन्सेस पनि हुन्छ भनेर भनेको छ। अब के काम गर्ने हो त नि यो कस्टमर सर्भिस रिप्रेजेन्टेटिभले भन्दा यो चाहिँ फुड डेलिभरीसँग सम्बन्धित, फुडसँग सम्बन्धित काम भएको हुनाले कस्टमर्सहरूका कलहरू, उहाँहरूका फोन कलहरूलाई एन्सर गर्ने, प्रोडक्टहरूको बारेमा चाहिँ जानकारी गराउने र प्रोडक्टका सर्भिसहरूको बारेमा जानकारी गराउने भन्ने रहेको छ। र विभिन्न किसिमका अनलाइन अथवा टेलिफोन अर्डरहरू आउँछन्, ती अर्डरहरूलाई ह्यान्डल गर्ने अनि डेलिभरी बोयलाई चाहिँ मोबिलाइज गर्ने काम चाहिँ गर्नुपर्ने हुन्छ। र प्रोडक्टको बारेमा कस्टमर्सहरूलाई सर्भिसको बारेमा, प्रोडक्टको बारेमा जानकारी गराउने र त्यसको कम्युनिकेसनहरू गर्ने, रिपोर्टिङहरू गर्ने काम चाहिँ गर्नुपर्ने हुन्छ। र अदर्स रिक्वायरमेन्ट के छ त भन्दा ब्याचलर्स रनिङ गरेको व्यक्तिले अप्लाई गर्न सकिन्छ। अलिकति कल सेन्टरमा काम गरेको अनुभव भयो भने राम्रो हुन्छ र विलिङ टु नाइट सिफ्टमा पनि इभिनिङ सिफ्टमा काम गर्न सक्न इन्ट्रेस्टेड भएको, विकेन्डमा पब्लिक होलिडेहरूमा पनि काम गर्न इन्ट्रेस्टेड भएको र टु विलरको चाहिँ भ्यालिड ड्राइभिङ लाइसेन्स भएको व्यक्तिले अप्लाई गर्न सकिन्छ। अब बेनिफिट के हो त भन्दा सोसल सेक्युरिटी फन्डको सुविधा हुन्छ र फेस्टिभल अलाउन्सेस हुन्छ र एकदमै यो कोलाबोरेटली र फ्रेन्डली इन्भाइरोमेन्टमा काम गर्ने एउटा अवसर हुन्छ भने नाइट सिफ्ट र मर्निङ सिफ्टको पनि अलाउन्सेसहरू रहेको छ भनेर भनेको छ। यहाँहरूले अप्लाई गर्न सक्नुहुन्छ। र अप्लाई गर्नका निम्ति हजुरहरूले आजको डेटबाट गनेर, आज चाहिँ 10 जुलाई रहेको छ, 10 जुलाईबाट गनेर यहाँहरूले एक हप्तासम्म यसमा अप्लाई गर्न सक्नुहुन्छ। यहाँले हेर्न सक्नुहुन्छ अप्लाई बिफोर 1 विक्स भनेको छ। र अप्लाई गर्नका निम्ति हजुरले सबैभन्दा पहिला मेरो जब डट कममा प्रोफाइल बनाएको हुनुपर्छ। यदि बनाउनु भएको छैन भने मैले एउटा भिडियो बनाएको छु मेरो जबमा कसरी प्रोफाइल बनाउने भनेर, त्यो हेरेर बनाउनु होला। यदि बनाउन जान्नु भएन भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। प्रोफाइल बनाइसके पछाडि यही भिडियोको तलपट्टि नम्बर 1 मा यहाँले हेर्नु होला, यो भ्याकेन्सीको लिङ्क हुन्छ, त्यो लिङ्क खोल्नु होला। लिङ्क खोलिसकेपछि यसरी यहाँ तल आइपुग्दाखेरि अप्लाई now भनेको बटन देख्नुहुन्छ, त्यसमा टच गर्नु होला। र टच गरिसके पछाडि केही पनि गर्नुपर्ने रहेन रहेछ। यहाँहरूले मेरो जब डट कममा प्रोफाइल बनाएर पनि अप्लाई गर्न सक्नुहुने रहेछ र तपाईँले सिभी बनाएर hr@foodmandu.com मा पनि पठाउन सक्नुहुन्छ है। तपाईँहरूको सिभी अरू केही पनि पठाउनु पर्दैन। सिभी बनाउने hr@foodmandfoodmandu.com मा यहाँहरूले 17 जुलाईसम्म चाहिँ पठाउनु पर्नेछ।
आशा छ यो जानकारी प्रस्तुति हजुरहरूलाई ठिकै लाग्यो भन्ने मलाई लाग्छ। कस्तो लाग्यो हजुरहरूका अमूल्य सल्लाह र सुझावहरूको अपेक्षा गर्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।